नमस्कार सबै मेरा साधकहरूमा म तपाईकै प्राणायाम टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ, आशा छ तपाईहरूको दिन सुखमय रहोस्, हेल्दी हुनुहोस्, सुखी हुनुहोस् र योगमय आफ्नो जिन्दगीलाई योगमय बनाउनुहोस्। मैले आज तपाईँलाई अब बिस्तारै बिस्तारै हाम्रो देशमा स्पेसल्ली नेपालमा बिस्तारै गर्मी चढ्दै जान लागिरहेको छ। यो बेलामा चाहिँ मानिसहरूले सब सुरुकै बेलामा चाहिँ धेरै पङ्खाहरूमा बस्ने, एसीहरूमा बस्ने गर्दा डाइरेक्टली चिसोले असर गरेर हामी बिरामी पर्न थालिन्छ। त्यही भएर यो बेलामा हामी डाइरेक्टली फ्यानहरूमा बस्नभन्दा चाहिँ सितली र सितकारी प्राणायामहरू गर्ने हो भने हाम्रो शरीरलाई चाहिँ एकदमै राम्रो हुन्छ र हाम्रो बिस्तारै बिस्तारै हामीले चाहिँ गर्मीसँग घुलमिल हुन सक्ने क्षमता हुन्छ र त्यसपछि बल्ल मात्रै हामीले पङ्खा र एसीहरू युज गर्न पनि सक्छौँ बिस्तारै। त्यही भएर चाहिँ यो बेलामा चाहिँ यो भिडियो चाहिँ एकदमै इफेक्टिभ हुनेछ भन्ने सोचेर चाहिँ मैले आज चाहिँ सितली र सितकारी प्राणायाम लिएर आएको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र तपाईँको साथीहरू, भाइहरू, इष्टमित्र, छरछिमेकीहरूलाई पनि यो भिडियो चाहिँ उपलब्ध गराउनु हुनेछ भन्ने आशा पनि लिएको छु। अब मैले तपाईँलाई बिस्तारै यो भिडियोमा चाहिँ सितली सितकारी भनेको के हो, यसका चाहिँ सावधानीहरू के के छन् र यसलाई चाहिँ यसका फाइदाहरू के के छन्, यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ यहाँ मैले प्रस्तुत गर्नेछु। भिडियो चाहिँ छोटो छोटो बनाउने जमर्को गर्नेछु, तपाईँले त्यसैलाई चाहिँ टाइम चाहिँ बढी लिएर चाहिँ ट्राई गर्नुहोला। अब मैले तपाईँलाई सितली र सितकारी भन्दा पनि शीतलता प्रदान गर्ने, हाम्रो शरीरमा चाहिँ दुईटै प्राणायामले शीतलता प्रदान गर्ने भएको भएर यसको नाम चाहिँ सितली र सितकारी राखिएको हो। यसका चाहिँ लिमिटेसन कन्ट्राइन्डिकेसनमा तपाईँको शरीरमा चाहिँ लो ब्लड प्रेसर छ, त्यसै गरेर फेरि कफ दोष र वात दोष अलरेडी छ, शरीरमा वायुको मात्रा बढी छ, चिसोपन बढी छ, एलर्जीहरू छ, जुकामहरू लागिरहेको छ, रुगाहरू लागिरहेको छ, त्यस्तो छ भने चाहिँ यसले नगरिदिनु होला। र यदि यसका फाइदाहरू पनि धेरै छन्। यो चाहिँ हाई ब्लड प्रेसरको लागि धेरै राम्रो हुन्छ, सुगरको लागि पनि धेरै राम्रो हुन्छ र शरीरमा चाहिँ धेरै गर्मीपन छ, अब स्पेसली पेटको एरियामा, मुखको एरियाहरूमा चाहिँ केही समस्याहरू छन्, इन्फेक्सनहरू केही छ भने पनि यसले शीतलता प्रदान गर्नको लागि, अक्सिजन प्रदान गर्नको लागि एकदमै राम्रो भूमिका खेलेको हुन्छ। स्पेसली ग्यासको लागि, ब्लोटिङको लागि, एसिडिटीको लागि, त्यसपछि स्पेसल्ली हाम्रो योगमय लाइफ बनाउनलाई, स्पेसली ध्यानहरू लगाउनको लागि पनि यो एउटा प्रिपेरेटरी योगासनामा प्राणायामको रूपमा लिएको छ। र त्यसपछि तपाईँले कसरी पर्फर्मेन्स गर्ने भन्ने कुरामा बस्दा चाहिँ कुनै पनि सुइटेबल आसनामा बस्नुहोस्। वज्रासन अथवा सुखासन, पद्मासन, कुनै पनि आसनमा। यदि घोडाको दुखाइ छ भने वज्रासनमा नबस्नुहोस्, सुखासनमा बस्नुहोस्, नत्र घोडाको बिमार छैन भने सजिलो चाहिँ वज्रासनमा हुन्छ। यसरी विष्णु मुद्रा, यो चोर औँला र माझी औँलालाई यसरी बन्द गरेर राखिदिनुहोस्। यतातिर यो दुईटा औँलालाई लिटिल फिङ्गर र स्मल फिङ्गर र यसपछि यो बुढी औँठालाई यसरी यो विष्णु मुद्रा बनाउनुहोस्। यता अर्को हातमा चिन मुद्रा बनाउनुहोस्। अब मुखबाट पाइप बनाउनुहोस्। पाइप बनाइसकेपछि पाइपबाट सक्दो स्लोली सक्दो सास भर्नुहोस्। त्यसपछि मुख बन्द गरिदिनुहोस् र केही समयसम्म होल्ड गर्नुहोस्, हाई ब्लड प्रेसर नभएकोले, नत्र हाई ब्लड प्रेसर भएकोले सिधै देब्रे नाकबाट, दाहिने नाक टालेर देब्रे नाकबाट बाहिर फालिदिनुहोस्। यसलाई हामीले भनिन्छ सितली प्राणायाम भनेर भनिन्छ। ल हेर्नुहोस् है। यसो 10 मिनट 15 मिनट, के अरे 10 टाइम चाहिँ अथवा 30 टाइम चाहिँ त्यो गर्न सक्नुहुन्छ। एकदम शरीर गर्मी छ, यसले पेटको एरियालाई चाहिँ धेरै शीतलता प्रदान गर्छ। यो पेटलाई शीतलता प्रदान गर्नको लागि एकदम तिर्खा लागेको बेलामा पनि यो राम्रो हुन्छ। त्यसपछि तपाईँले जो मानिसहरूले जिउरोलाई यसरी नली बनाउन सक्दैनन् तिनी मान्छेले दाँत यसरी किट्नुहोस्, किटेर गरेर सास फाल्नुहोस्, हिसिङ साउन्ड आउँछ र सास केही बेर रोक्नुहोस्। हाई ब्लड प्रेसर नभएकोले, प्रेसर भएकोले फेरि नर्मल्ली देब्रे नाकबाट चाहिँ फालिदिनुहोस्, दाहिने नाक बन्द गरेर। यसलाई भनिन्छ सितकारी प्राणायाम भनिन्छ। यसले चाहिँ मुखको एरियालाई चाहिँ टार्गेट गर्छ है, मुखहरूको उपल्लो बडी पार्टलाई चाहिँ यसले ब्रेनको लागि पनि राम्रो गर्छ। ल हेर्नुहोस् है।
तपाईँले जबरजस्ती फोक्सोलाई असर गर्ने गरेर बल प्रयोग गरेर नगर्नुहोला, बिस्तारै गर्नुहोला। अवश्य पनि तपाईँहरूको सुखमय हेल्दी शरीर रहनेछ, शीतलता प्रदान हुनेछ र तपाईँको चाहिँ शरीर चाहिँ एकदमै आनन्दमय बन्नेछ भन्दै गर्मी फिलिङ पनि हुने छैन भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई, have a nice day.